रोमानियाको 1 रुपियाँ नेपालमा कति रुपियाँ हुन्छ तपाईहरु कसरी थाहा पाउने? यदि तपाईले रोमानिया जाने सोचमा हुनुहुन्छ अथवा तपाईले रोमानिया जाँदै हुनुहुन्छ भने तपाईले रोमानियाबाट 1 रुपियाँ, 100 रुपियाँ अथवा 1000 रुपियाँ कमाएर नेपालमा पठाउनु भयो भने तपाईले कति नेपाली रुपियाँ पाउनुहुन्छ? यो प्रश्न धेरैजना नेपालीको मनमा छ होला। त्यही भएर आज म तपाईलाई रोमानियाको करेन्सी र नेपाली रुपियाँ बीच कतिको डिफरेन्स रहेको छ आज म तपाईहरुलाई जानकारी दिनेछु। त्यसको लागि साथीहरु तपाईहरु के गर्नुहोला, यहाँनिर गुगल एप ओपन गर्नुहोला। ओपन गरिसकेपछि सर्चमा तपाईहरुले लेख्नुहोला 1 Romania currency to Nepali rupees। यति लेखेर तपाईहरुले साथीहरु सर्च गर्नुहोला। सर्च गर्नुभयो भने तपाईको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। यहाँनिर देख्न सक्नुहुन्छ रोमानियाको 1 रुपियाँ नेपालमा 31 रुपियाँ 78 पैसा हुन्छ। यदि तपाईले रोमानियाको 1 रुपियाँ कमाएर नेपालमा पठाउनु भयो भने तपाईले नेपालमा 31 रुपियाँ 78 पैसा पाउनुहुन्छ। त्यस्तै साथीहरु यदि तपाईले रोमानियाको 100 रुपियाँ कमाएर नेपालमा पठाउनु भयो भने कति नेपाली रुपियाँ पाउनुहुन्छ त? त्यसको लागि तपाईले साथीहरु यो बक्समा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब यसमा 100 लेख्नुहोला। लेख्नुभयो भने त्यसको तलपट्टि कन्भर्ट भएर आउँछ। यदि तपाईले रोमानियाको 100 रुपियाँ कमाएर नेपालमा पठाउनु भयो भने 3177 रुपियाँ 63 पैसा पाउनुहुन्छ। त्यस्तै साथीहरु यदि तपाईले 1000 रुपियाँ कमाएर नेपालमा पठाउनु भयो भने 31,776 रुपियाँ 29 पैसा पाउनुहुन्छ। सो यो तरिकाले तपाईहरुले थाहा पाउनुहोला रोमानियाको 1 रुपियाँ, 100 रुपियाँ अथवा 1000 रुपियाँ कमाएर नेपालमा पठाउनु भयो भने तपाईले कति नेपाली रुपियाँ पाउनुहुन्छ भनेर।